32 जना प्रतिवादी कायम गरी अभियोग दर्ता भएकोमा चाहिँ 4 जना होइन 5जनालाई चाहिँ अभियोग साथ उपस्थित गराइएको छ। उपस्थित हुने प्रतिवादीहरूमा चाहिँ रवि लामिछाने, रामबहादुर खनाल, छविलाल जोशी, कुमार रम्तेल र महेन्द्र भोटे भन्ने सिंहबहादुर गुरुङ रहेका छन्। रवि लामिछानेज्यूको हकमा चाहिँ उहाँलाई चाहिँ आज अभियोग दायर गर्दाखेरि चाहिँ उहाँको चाहिँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ सञ्चालकको हैसियतमा चाहिँ 1 करोड 80 लाख रकम बराबरको चाहिँ सेयर रहेको देखिन्छ र त्यो सेयर रहेको देखिन्छ भने उहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ को चाहिँ ग्लोबल आइएमई र हिमालयन ब्याङ्कको खातामा चाहिँ जीबी राई र निजको समूहले सञ्चालन गरेको यो सहकारी र विभिन्न कम्पनीबाट चाहिँ जम्मा 1 करोड सहारा चितवन बहुद्देश्य बाट गोर्खा मिडिया कम्पनी प्रणालीमा 1 करोड र ग्लोबल आइएमईको खाताबाट चाहिँ 3 करोड 50 लाख रुपियाँ चाहिँ जम्मा भएको देखिन्छ गोर्खा मिडिया कम्पनी प्रणालीमा। अनि त्यो मध्येमा चाहिँ ती रकमहरू मध्येमाबाट चाहिँ रवि लामिछानेको एकल दस्तखतबाट चाहिँ 814वटा र 814वटा चेक मार्फत 48,58,22,246 रुपियाँ र जीबी राई र रवि लामिछानेको संयुक्त दस्तखतबाट चाहिँ 6वटा चेकबाट 60,19,000 रुपियाँ चाहिँ भुक्तानी भएको चाहिँ ब्याङ्क स्टेटमेन्ट र यो चेक विवरणहरूबाट चाहिँ देखिन्छ। अनि यो बाहेक चाहिँ गोर्खा मिडिया कम्पनीको ब्याङ्क खाताबाट चाहिँ 4वटा चेकबाट चाहिँ प्रतिवादी कायम हुन आउनुभएका रवि लामिछानेज्यूको श्रीमती निकिता पौडेलको नाममा चाहिँ 39,38,251 रुपियाँ र गोर्खा मुभिज को प्रालीका नाउँमा चाहिँ दुईवटा चेक मार्फत चाहिँ 81,25,000 रुपियाँ चाहिँ भुक्तानी भएको देखिन्छ। र रवि लामिछानेलाई चाहिँ अहिले यो पूरक अभियोग मार्फत चाहिँ ठगी र सङ्गठित अपराधको दुवै अभियोग मागदाबी नलिकन उहाँको हकमा चाहिँ मौलिक अपराध संहिता 2074को दफा 249को उपदफा 1 र 2 विपरीतको कसुरमा सोही ऐनको दफा 249को उपदफा 3 ग बमोजिम चाहिँ सजाय हुने मागदाबीले चाहिँ अभियोग दायर भएको छ। उहाँलाई चाहिँ ठगीमा मात्रै अभियोग, ठगीको कसुरमा मात्रै अभियोग दाबी लिएको छ भने सङ्गठित अपराधमा चाहिँ अभियोग दाबी लिएको छैन। हस्, धन्यवाद।
कति बिगो भयो उहाँको अब?
उहाँको बिगो कति मागो?
बिगो छैन, खुले छैन बिगो ठ्याक्कै यति भनेर एक मुष्टमा मात्रै आएको छ, बिगो खुले छैन।
अनि कति रकम तिर्ने भन्नुभयो?
यति यति रुपियाँ भन्ने छैन सर।
होइन, त्यो कम्पनीमा सेयर धनी छन् नि गोर्खा मिडियाको हो, त्यसको बिगो चाहिँ केही खुलेको छ कि छैन?
छैन, यो रकम यति यति गएको यति यति आएको भन्ने छ होइन।
जस्तै उहाँले चाहिँ चेक काटेको भनेको कुरा चाहिँ
सरकारमा साइन छ कि सर त्यसमा?
चेक कति भन्नुभयो सर?
चेक काटेको भनेको चाहिँ हजुर भन्नुभयो नि होइन, त्यो चाहिँ गोर्खा मिडियाबाट भुक्तानी गरेको पैसाको रकम हो।
हजुर, गोर्खा मिडियाबाट भुक्तानी गरेको
त्यो कति कति चेक भन्नुभयो सर फेरि भन्नु?
एउटा चाहिँ एकल हस्ताक्षरबाट चाहिँ 814वटा चाहिँ र जीबी राई र रवि लामिछानेको संयुक्त दस्तखतबाट चाहिँ छवटा चेक, एकल हस्ताक्षर भएको 8वटा चेकबाट चाहिँ के अरे 814वटा चेकबाट चाहिँ 48 लाख 58
हजुर।
हजुर,
48 करोड 58 लाख रुपियाँ, 48,58,22,246 रुपियाँ एकल हस्ताक्षरबाट र दुवैजना जीबी राई र रवि लामिछाने दुवैको हस्ताक्षरबाट चाहिँ 6वटा चेक मार्फत 60,19,000 भुक्तानी भएको देखिन्छ होइन।
एकल हस्ताक्षरबाट। 48 करोड 22 हजार। ए हो।
त्यो पैसा यहीँबाट हो त?
अनि त्यो बाहेक पनि अब कम्पनी यो गोर्खा मिडिया कम्पनीबाट चाहिँ 4वटा चेक मार्फत चाहिँ निजको श्रीमतीलाई 59 लाख 58 38 हजार, 59,38,000 र गोर्खा मुभिजको नाममा चाहिँ 81,25,000 भुक्तानी भएको देखिन्छ है।
यहीँबाट भन्नु त हुँदै होइन।